2028 सालदेखि 46 सालसम्म खास गरेर नेकपा माले धार निर्माण गर्ने सन्दर्भमा आम नागरिकको चाहिँ नि भूमिका कस्तो रह्यो, उहाँहरूले पार्टी निर्माणको लागि कसरी सहयोग गर्नुभयो, भूमिगत नेताहरूलाई चाहिँ नि कसरी लुकाउनु भयो, कसरी खुवाउनु भयो, कसरी चाहिँ होइन व्यवस्थापन गर्नुभयो। त्यस पछाडि अब उहाँहरूलाई चाहिँ नि होइन त्यतिखेर त एकदमै होइन कडा शासन थियो नि त, निरङ्कुश शासन थियो, त्यतिखेर सुरक्षा कसरी दिनुभयो र अब उहाँहरू आफै गएर त सबैलाई सम्पर्क गर्न सक्ने खालको स्थितिहरू थिएन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि आम अरू चाहिँ नागरिकहरूसँग, अरू किसानहरूसँग होइन मजदुरहरूसँग जसलाई चाहिँ सङ्गठित गर्नुपर्ने थियो, अब त्यो उहाँहरूलाई चाहिँ कसरी चाहिँ भेटाउनु भयो होइन त्यो आश्रय दिने चाहिँ व्यक्तिहरूले भन्ने खालको कुरा चाहिँ यसमा खास गरेर त्यो एकदम आम मान्छेको, खास गरेर श्रमजीवीहरू, किसानहरू, महिलाहरू होइन इभन चाहिँ बालबालिकाहरूले पनि त्यसमा कसरी सहयोग गरे भन्ने चाहिँ पार्टी निर्माणमा आम मान्छेको भूमिकाको बारेमा चाहिँ यसमा लेखिएको छ। त्यही भएर यसको चाहिँ किताबको नाम नै आश्रय, सुरक्षा र सम्पर्कका सारथी भुइँ मान्छे भनेर राखिएको। भुइँ मान्छे भनेको जसले चाहिँ नि धरती छोडेको छैन अहिले पनि, र यो धरतीको रक्षा पनि उसैले गरिराखेको छ र ऊ चाहिँ नि त्यो भुइँ आफ्नो भुइँ नछोडिकन होइन यो समाजमा चाहिँ नि सामाजिक न्यायको लागि अहिले पनि आवाज उठाइराखेको छ। त्यतिखेर चाहिँ होइन एकदमै ठुलो चाहिँ कष्ट सहेर पनि यो मुलुकमा परिवर्तन हुन्छ भनेदेखि अब के अरे मदन भण्डारीले चाहिँ नि भन्नुभएको जस्तो मृत्युको परवाह छैन साथी हो भन्ने हिसाबले जसरी चाहिँ उहाँले पछि भाषण गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ नि ती मान्छेहरू जो श्रमजीवीहरू थिए, जो किसानहरू थिए, जो त्यतिखेरका सर्वहाराहरू थिए, उहाँहरूले चाहिँ त्यो कुनै जीवनको परवाह नगरिकन आफ्नो धरतीमा उभिएर जे छ, जस्तो स्थिति छ त्यो स्थितिमा चाहिँ पार्टी निर्माणको लागि जसरी गर्नुभयो, यो चाहिँ यो भुइँ मान्छे भन्ने शब्द चाहिँ नि हेप्ने भन्दा पनि यो चाहिँ नि ती आधारभूत वर्गलाई होइन समेट्ने एउटा चाहिँ सम्मानित शब्द हो भन्ने म आफूले चाहिँ बुझेको हो। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ अहिले पनि मैदान बिग्रेको छैन। यो पार्टी तिनै मैदानमा भएका होइन भुइँमा उभिएका मान्छेहरूले बनाएका हुन्, होइन भुइँ खन्ने मान्छेहरूले बनाएका हुन्, भुइँमा पसिना बगाउनेहरूले बनाएका हुन् र उहाँहरूको कुरालाई चाहिँ नि अहिले जसरी अघि तपाईँले भन्नुभएको थियो, पार्टीले अहिले ती मान्छेहरूलाई कति समेट्न सकेका छ र उहाँहरूको भावनालाई कति चाहिँ हामीले बोक्न सकेका छौँ भन्ने खालको प्रश्न उठिराख्दाखेरिमा त्यो प्रश्नको जवाफ चाहिँ नि उहाँहरूसँगै गरेको कुरालाई समेटिएको किताबले दिँदाखेरि चाहिँ उहाँहरूप्रतिको चाहिँ यो सम्मानित शब्द हो भन्ने मेरो आफ्नो बुझाइको हिसाबले राखेको हो। ती सामान्य मान्छेहरूले असामान्य हिसाबबाट चाहिँ नि पार्टी निर्माण गरेका हुन्। तर आजको दिनमा चाहिँ अब हिजो ती मान्छेहरूले नेता जोगाए, पार्टी बनाए, तर आज चाहिँ अब नेताहरू के अरे भन्छ राज्यको सुरक्षाको घेराभित्र मात्रै बस्ने र ती मान्छेहरूको जसले हिजो पार्टी बनाए उनीहरूको चाहिँ नेताहरूसम्म पुग्ने, उनीहरूसँग हात मिलाउने, उनीहरूसँग दोहोरो बोल्ने होइन नमस्कार गर्न पनि चाहिँ नजिकबाट नपाउने खालको जुन खालको एउटा दूरी कायम भएको छ, त्यसले गर्दा उहाँहरूको आज चाहिँ के भन्नुहुन्छ त, उहाँहरूका समस्या चाहिँ के हुन्, त्यो समस्याको समाधान पनि के हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले आफ्ना कुराहरू चाहिँ अहिले नीति निर्माण तहसँग चाहिँ नि दोहोरो वार्ता गर्न सक्ने, दोहोरो चाहिँ संवाद गर्न सक्ने खालको स्थिति नै छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ तल चाहिँ होइन भुइँमा एक खालको समस्या छ, हामी चाहिँ नि अब माथि अर्को हिसाबबाट चाहिँ हामी नीति होइन निर्णयहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको समस्यालाई प्रत्यक्ष हिसाबबाट सम्बोधन भएको भन्ने खालको कुरा उहाँहरूले बुझिराख्नु भएको स्थिति छैन। त्यसले गर्दाखेरि हिजो जुन वर्गले पार्टी निर्माण गर्यो आज त्यो वर्ग चाहिँ किनारीकृत हुन पुग्यो। त्यसले गर्दाखेरिमा हामीले बनाएर हामीले जोगाएर होइन यसरी चाहिँ होइन यो तहमा ल्याइ पुर्याएको पार्टी आज चाहिँ बिग्रने हो कि भन्ने मात्रै उहाँहरूको चाहिँ अहिले मैले नि अधिकांश ठाउँमा गएर कुरा गर्दाखेरिमा उहाँहरूको व्यक्तिगत हिसाबका कुनै माग छैनन्, कुनै होइन अपेक्षा छैनन्, पार्टी नबिग्रिदियोस् र पार्टीले हिजो जुन वर्गको लागि काम गर्ने भनेर भनेको थियो र जनताको बहुदलीय जनवादले जुन खालको चाहिँ नीति र जुन खालको होइन प्रक्रिया पद्धतिको कुरा गरेको छ त्यो हिसाबबाट पार्टी चलिदियोस् र आम नागरिककोलाई सम्बोधन हुने हिसाबबाट पार्टीले होइन नीति र विधि तय गरेर त्यसलाई चाहिँ व्यवहारमा लागू गरोस्। किन भन्दा हिजो चाहिँ के अरे निरङ्कुश व्यवस्थामा बाहिर आएर सबै कुरो गतिविधि देखिँदैन थियो, नेताले जे भन्यो त्यही कुरा नै सत्य हो भन्ने हिसाबबाट चाहिँ आम मान्छेहरूले पत्याउने खालको स्थितिले चाहिँ पार्टी बनेको थियो। आज चाहिँ हिजो भनिएका कुराहरू आज चाहिँ जनताहरूले, नागरिकहरूले नेताको जीवनमा देख्न चाहन्छन्, व्यवहारमा देख्न चाहन्छन्। तर हिजोको कुरा र आजको व्यवहार मिलिराखेको छैन र आजै पनि भनेको कुरा र गरेको कुरामा चाहिँ सामिप्यता देखिँदैन। त्यसले गर्दाखेरि प्रश्न भनेको तपाईँहरू जे सकिन्छ त्यो भन्नुहोस्, जे भन्नुहुन्छ त्यो गर्नुहोस् र त्यो तपाईँहरूले भन्ने र गर्ने कुरो चाहिँ अहिले पार्टीले लिएको जुन नीति हो, जनताको बहुदलीय जनवादले यहाँनिर चाहिँ हामीले गरिराखेको कुरा र हामीले भनिराखेको कुरासँग चाहिँ होइन सम्बन्ध राख्छ भन्ने खालको कुरा चाहिँ देखिने गरी हामीले भन्न पाऊँ। अहिले चाहिँ आम रूपमा असन्तुष्टि भनेको चाहिँ त्यही मागसहित मात्रै हो। पार्टीको दृष्टिकोण चाहिँ नि क्लियर छ होइन, समानताको कुरो सुरुदेखि गर्दै आएको हो, तर व्यवहार चाहिँ त्यो खालको हुन सकेन। त्यसले गर्दाखेरि यो व्यवहार र होइन हाम्रो चाहिँ नीति, हाम्रो दृष्टिकोणमा चाहिँ जुन खालको दूरी छ त्यो होइन, त्यो दूरीलाई चाहिँ हामीले कम गर्नुपर्छ अथवा मेटाउनुपर्छ भन्ने नै हो। अब यहाँले भनेको दृष्टान्त एउटा चाहिँ भन्ने हो भनेदेखि अब जस्तो लुम्बिनीमा थुप्रै ठाउँमा चाहिँ नि होइन त्यो के अरे बन्दुक खोस्ने, बन्दुक लुकाउने, अनि त्यसपछि आएर गिरफ्तार गर्न लाग्दाखेरि त्यो गिरफ्तार गर्न आउने पुलिसहरूलाई लखेटेर भूमिगत नेताहरूलाई चाहिँ नि खोसेर जोगाउने, त्यसै गरी यता विमानमा हात्ती लिएर आउने चाहिँ होइन मन्त्रीलाई पनि हात्तीबाट झार्ने सम्मका कामहरू महिलाहरूले गर्ने जस्ता कुराहरू त्यसमा हामीले पाउँछौँ। तर अब त्यही बेलामा पनि अखिल नेपाल महिला सङ्घको 37 सालदेखि केन्द्रीय तहको संयोजक भएर काम गरिराखेको शान्ता मानवीलाई चाहिँ अब लुम्बिनीमा एउटा क्षेत्रीय अधिवेशन भएछ। अनि उहाँलाई चाहिँ मान्छे पार्टी कमिटी चाहिँ जिल्ला कमिटीको, अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा जाँदाखेरि काम गर्न त्यतिखेर भूमिगत स्थितिमा चाहिँ झन् गाह्रो भयो। त्यसले गर्दा क्षेत्रीय कमिटीमा उहाँलाई चाहिँ किन नलाने भनेर अधिवेशनमा प्रस्तावै राखियो। प्रस्ताव राख्दाखेरि एकदमै त्यसमा चाहिँ नि तर्क वितर्क धेरै भएपछि होइन त्यो चुनावै होला जस्तो स्थिति भएपछि अनि उहाँले मेरा कारणले गर्दा पार्टीलाई समस्या हुन्छ भने भइहाल्यो भनेर मैले भने। अहिले सम्झिँदा चाहिँ नभन्नुपर्ने रहेछ कि भनेर चाहिँ लाग्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ होइन। भने अब अहिले पनि त्यतिखेर चाहिँ अब झन्डै मैले पहिला प्रदीप कर्णसँग कुरा गरेको थिएँ, प्रदीप नेपालसँग, देशभरिमा 300 जति थियो होला नि भूमिगत जाने भन्नुहुन्थ्यो उहाँले। मैले यही सिलसिलामा पनि त्यो को को चाहिँ भूमिगत जानुभयो त भन्ने खालको चाहिँ सङ्कलन गर्दाखेरि 202 जनाको चाहिँ मेरो किताबमा नै नाम उल्लेखै छ। त्यो मध्येमा पनि झन्डै 50 जना जति त महिला हुनुहुन्छ भने त्यो सबै कुरो छोडेर चाहिँ हिँड्ने भूमिगत भएर काम गर्ने बेलादेखि नै महिलाहरू त्यत्तिकै हुनुहुन्थ्यो। अर्ध भूमिगत भएर काम गर्ने अझ काठमाडौँमा भन्ने हो भने त एकदमै धेरै महिलाहरू हुनुहुन्थ्यो। तर आजको दिनमा आउँदा चाहिँ पार्टीमा फेरि पनि बहस गर्दाखेरि महिलालाई दिएकै छ त भन्ने जुन भाष्य छ यो भाष्य गलत भयो। त्यसले गर्दा यो पार्टी बनाउन महिलाहरूले पनि योगदान गरेका छन्। महिलाहरूले पुरुषहरूले भन्दा बढी चाहिँ नि होइन समस्या पनि भोगेका छन्, अपमान पनि खेपेका छन्। तर त्यो सबै कुरोलाई उहाँहरूले चाहिँ समानताको लागि भनेर त्यत्तिकै चाहिँ पचाइदिएर अनि त्यस पछाडि चाहिँ काममा संलग्न हुनुभएको खालको स्थिति छ भने आज आएर चाहिँ महिलाहरूलाई यति दिएकै छ नि त भन्ने कुराले चाहिँ महिलाहरूको त्यो योगदानमाथि कतै होइन पार्टीले चाहिँ नि सम्मान गर्न नसकेको हो कि भन्ने चाहिँ नि अनुभूति हुन्छ। त्यसले गर्दा यसका कथाहरू चाहिँ कसरी कसरी महिलाहरूले त्यतिखेर चाहिँ पार्टी जोगाउनको लागि काम गरे भन्ने खालको कुरा चाहिँ उल्लेख छ। त्यसले गर्दा अब अहिलेको स्थितिमा चाहिँ जो चाहिँ होइन इभन चाहिँ नेतृत्वमा हुने साथीहरूले नै पनि त्यतिखेर कसरी पार्टी बन्यो भन्ने कुरो धेरैलाई जानकारी छैन भन्ने लाग्छ। किन भन्दा म पनि 37 सालदेखि चाहिँ यो आन्दोलनमा लागेको मान्छे हो र मैले यसरी चाहिँ नि जुन होइन खोज्दै जाँदाखेरिमा यी धेरै कुराहरू मैले जे लेखेको छु अधिकांश कुरा मलाई पनि थाहा थिएन भने अहिलेको चाहिँ मूल रूपमा त नेतृत्वमा भएका भने त बहुसङ्ख्यक त मेरो जेनेरेसनको साथीहरू हो। त्यसले गर्दाखेरि अब यो किताब चाहिँ उहाँहरूले पढ्नुभयो भने त्यतिखेर कसरी पार्टी बनेछ भन्ने खालको कुरा चाहिँ यसले उहाँहरूलाई पनि बुझ्नको लागि मद्दतै गर्छ जस्तो लाग्छ। त्यतिखेरको कुरा र अहिले अलिकति फरक चाहिँ छ होइन। त्यतिखेर अब भित्र जति कुरा उठाइयो त्यसपछि त्योभन्दा बाहिर थाहा हुँदैन थियो। अब अहिले चाहिँ जस्तो मैले होइन 75 सालमा पनि कानुन अनुसार पार्टीमा कम्तीमा 1/3 महिला हुनुपर्छ, किन भन्दा यो चाहिँ नि राज्य सञ्चालन गर्ने पार्टी अथवा सबभन्दा ठुलो पार्टीले त झन् धेरै कानुन मान्नुपर्छ भनेर कुरा उठाएको थिएँ। त्यतिखेर सम्बोधन भए नभए पनि त्योभन्दा पछाडि चाहिँ अहिले सबै दलहरूमा कम्तीमा पनि त्यो कानुन अनुसार महिलाहरू भएका छन्। त्यसले गर्दा मेरो कुरो तत्काल सम्बोधन भएन, तर अहिले जति महिलाहरू चाहिँ नि त्यो कमिटीहरूमा चाहिँ बस्नुभएको छ त्यतिखेर कुरा नउठाइएको थियो र यो कुरो अझै मिडियाले पनि प्रचार गरिदिएको थिएन भने आज यो स्थिति हुँदैन थियो भन्ने कुरो उहाँहरूले चाहिँ अब कति बुझ्न सक्नुहुन्छ चाहिँ उहाँहरूका कुरा रह्यो। अहिले तत्कालकै कुरा गर्नुहुन्छ भने पनि यो चाहिँ नि हामीले जे कुरा गरिरहेछौँ मूल कुरो भनेको सुशासनको कुरा हो र एउटा चाहिँ नि राजनीतिमा चाहिँ इथिक्स पनि हुन्छ। हामीले इथिकल चाहिँ होइन राजनीति गर्नुपर्छ भन्ने हिसाबबाट नै कुराकानी उठाउँदाखेरिमा अब अलिकति व्यक्तिगत हिसाबले मलाई के भयो त्यो अलिकति हो, तर त्यो कुराले आम रूपमा चाहिँ नि फरक पारे कि पारेन भन्दा आम रूपमा चाहिँ यसले फेरि सकारात्मकै प्रभाव दिएको छ भन्ने मेरो आफ्नो चाहिँ अहिले पनि बुझाइ हो। त्यसले गर्दाखेरि मलाई यसमा दुःख छैन। र अहिलेकै कुरा गर्नुहुन्छ भने पनि अब मैले जे कुरा उठाएर म अहिले निलम्बित स्थितिमा छु, अब त्यो निलम्बित स्थितिमा हुँदाखेरिमा नि पार्टीभित्र कुरा राख्ने खालको स्थितिमा विगतको 3 वर्षसम्म त्यो सिङ्गो कमिटीमा चाहिँ साथीहरूले कुरा राख्न पाउने खालको स्थिति बनेको थिएन। अब म र उषाजी दुईजनालाई अहिले निलम्बन गरेर हामी चाहिँ बैठकमा जान नपाए नि यो चाहिँ 3 वर्षमा पहिलोपल्ट 150 साथीहरूले पार्टी कमिटीमा चाहिँ आफ्ना कुराहरू राख्न पाउनुभयो भने हामी त्यहाँबाट होइन वञ्चित भए पनि पार्टीभित्रको लोकतान्त्रिक जुन प्रक्रिया चाहिँ एकपल्ट फेरि अब त्यो चाहिँ नि नयाँ हिसाबबाट चाहिँ अगाडि बढ्न सुरु गर्यो भन्ने हिसाबले हो र यसलाई चाहिँ थप होइन फराकिलो बनाउँदै जाने हो भनेदेखि हाम्रो यो केही समयको निलम्बनले पार्टीलाई ठिक ट्र्याकमा लैजान्छ भनेदेखि यसमा खासै दुःख मान्नु पर्दैन भन्छु। किन भन्दा त्यो बेलाका कुराहरू गर्ने भने नि एक ठाउँमा चाहिँ एउटा प्रसङ्ग छ, एकजना भूमिगत साथीले त्यतिखेरको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरिमा उहाँले पार्टीको मा 14 बुँदा चाहिँ आफ्ना असहमतिका कुराहरू राख्नुभयो। त्यो चाहिँ नि असहमतिका कुरा 14 बुँदा राखे बापत उहाँले 5 वर्ष त सदस्यताबाटै निलम्बन हुन परेको थियो, तर 5 वर्ष पछाडि त्यो 14 बुँदामध्ये अधिकांश बुँदालाई चाहिँ पार्टीले स्वीकार गरेर उहाँ फेरि पार्टीमा पुनर्स्थापित हुनुभयो र पछि फेरि नेताकै हिसाबले चाहिँ नि काम गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीमा यस्ता कुराहरू सामान्य नै हो भनेर लिनुपर्छ। त्यतिखेर के गरिन्थ्यो, कसरी कारवाही गरिन्थ्यो, कसरी अनुशासनका कुरा गरिन्थ्यो र आज पनि ती प्रवृत्तिहरू देखिन्छ भने के गर्नुपर्छ भन्ने त्यसलाई चाहिँ हामीले शिक्षाको हिसाबबाट लिनुपर्छ भन्ने हिसाबबाट चाहिँ नि मैले ती चाहिँ गलत प्रवृत्तिहरू अहिले मात्रै होइन त्यतिखेर पनि थिए, तर त्यतिखेर पार्टीले कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्थ्यो त होइन, पार्टी अनुशासनको कुरा योसँग कसरी जोडिन्छ त भन्ने खालको हिसाबले अब यसलाई त्यही हो, बुझ्नेले सकारात्मक हिसाबले बुझ्यो भनेदेखि अब यो राम्रै कुरा हो होइन। त्यतिखेर चाहिँ नि समस्या त्यतिखेर त यसरी समस्या समाधान हुँदो रहेछ भने अहिले त हामी राज्य व्यवस्थामा छौँ, राज्यका कानुन, राज्यका संविधान होइन, राज्य संयन्त्रबाटै पनि अब यी कुरा किन भन्दा हिजो हामी भूमिगत काम गर्थ्यौँ, अहिले हामी चाहिँ नि लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ होइन मतदाताको मन जितेर, मत जितेर राज्य सत्तामा गएर त्यसपछि समाजमा सामाजिक न्याय स्थापना गर्नको लागि काम गर्नुपर्छ भन्ने जनताको बहुदलीय जनवादले भनेको कुराको यो यस्तो काम गर्दाखेरिमा नि पार्टीले एक्सन लिन्छ भनेदेखि त के गर्दा चाहिँ लिँदैन भन्ने चाहिँ त्यो क्वेसन हो कि मेरो आफ्नै। त्यसले गर्दा यो एक्सन लिनुपर्ने भन्दा पनि अब यो चाहिँ नि पार्टीले गर्न नसकिराखेको ठाउँमा अथवा पार्टीले पनि गर्ने भनेको ठाउँमा अलिकति सहयोग चाहिँ मैले गरेको भन्ने खालको हो। किन भन्दा हामी 75 वर्ष मनाइराख्दाखेरिमा चाहिँ विगतको इतिहास पनि लेख्ने र कतिपय चाहिँ होइन त्यो दस्तावेजहरू जे छैनन् त्यो दस्तावेजीकरण गर्ने पनि भन्ने चाहिँ एउटा कुरा थियो। अब वास्तवमै भन्ने भनेदेखि मैले यो काम सुरु गरेको थिएँ अनि अलि पछाडि गएपछि मलाई चाहिँ पुस्तकालय र अभिलेखनको जिम्मा पनि दिएको थियो। अनि म त्यहाँबाट पनि अब अलिकति चाहिँ नि अझै अझै व्यवस्थित हिसाबले प्लान गर्नु पर्यो भन्दै थिएँ। पछि दशौँ महाधिवेशनपछि मेरो त्यो जिम्मा परेन। अनि हामीले चाहिँ नि अब यो हिरक जयन्ती होइन त 75 वर्षमा हिरक जयन्ती मनाइराख्दाखेरिमा चाहिँ अनि यो सबै दस्तावेजीकरण गर्ने भन्ने खालको कुरा चाहिँ पार्टीले आफ्नो योजनामा पारेपछि मैले जहाँसम्म काम गरेको थिएँ मैले काम मेरो आफ्नो काम चाहिँ रोकेँ र रोकिसकेपछि जति सूचना चाहिँ मैले सङ्कलन गरेको थिएँ त्यसलाई चाहिँ दस्तावेजको हिसाबले मैले आफूले गरेको चाहिँ नि कामलाई त संरक्षण गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि किताब निकालेँ। तर त्यतिखेर बनाएको कार्यक्रम अनुसार चाहिँ नि अरू पनि किताबहरू निस्किसक्नु पर्थ्यो पार्टीबाट, अहिलेसम्म निस्केको छैन। त्यसले बाँकी काम चाहिँ नि अब पार्टीलाई नै छोडेको छु मैले, यो गर्नुपर्ने काम अन्तर्गतकै काम हो भन्ने नै बुझेको छु। अब इतिहासबाट हामीले शिक्षा लिने हो, इतिहासबाट सिक्ने हो भन्ने खालको कुरा हुँदाखेरिमा यसले अब हामीलाई नयाँ खालको अलिकति काम गर्नको लागि यसले ढोका खोलाउन सक्छ। खास गरेर नयाँ साथीहरू जसले इतिहास त्यतिखेरको भूमिगत कालमा कसरी पार्टी बनेको थियो भन्ने हिसाबका कुराहरू जानकारी पाउने चाहिँ त्यो माध्यम पाउनु भएको छैन। तर भूमिगतै भएर काम गर्नुभएको साथीहरूले त अनुभवै गर्नुभएको छ होइन। अब उहाँहरूले चाहिँ नि एकपल्ट अब त्यो के भन्छ स्मरण गर्ने र अगाडि बढ्ने खालकै कुरा होला। अब पार्टीलाई ठिक ट्र्याकमा लाने हो र फेरि पनि हामीले भनेको अनुसारको चाहिँ नि दिशातिर अगाडि बढ्ने हो भनेदेखि यसले चाहिँ सबैलाई अगाडि बढ्न सहयोगै गर्छ भन्ने मेरो आफ्नो विश्वास हो। दुईवटा पार्टी एक भएर जब त्यो पार्टीभित्र फेरि चाहिँ अलिअलि चाहिँ नि होइन विवादहरू सिर्जना भइरहेका थिए, त्यो विवाद सिर्जना भएर पनि अब अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई चाहिँ नि अब अर्को नाम लिएर आऊ, होइन भने आफ्नो आफ्नो होइन पहिलाकै स्थानमा चाहिँ तिमीहरू जाऊ भन्ने भइसकेपछि अनिखेर नेकपा एमाले भित्र चाहिँ नि फेरि अब त्यसको अलिअलि विवाद भइरहेको थियो। अब त्यही बेलामा अब दुईजना नेता होइन त्यतिखेरका तत्कालीन अहिले पनि अध्यक्ष हुनुहुन्छ अध्यक्षज्यू र अनि माधव कर्ण जसले त्योभन्दा पहिला 15 वर्षसम्म पार्टी प्रमुख भएर काम गर्नुभयो, उहाँहरूको बिचमा चाहिँ यो म्यारियट होटेलमा, यो पाँच तारे होटेलमा चाहिँ वार्ता भएको थियो। त्यो वार्ता असफल भयो। असफल भइसकेपछि त्यसको होइन लगत्तै चाहिँ म एउटा टेलिभिजन टक सोमा गएको थिएँ। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अनि वार्ता त मिलेन नि भनेर भन्नुभयो। त्यो भनिसकेपछि मैले यो चाहिँ झुपडीमा बसेर बनाएको पार्टी 5 स्टारमा बसेर वार्ता गरेर किन मिल्थ्यो? यदि चाहिँ त्यही झुपडी जहाँ पार्टी बन्यो त्यही ठाउँमा गएर वार्ता गरेका भएर त्यहीँ बस्ने मान्छेहरूको कुरा सुनेर चाहिँ वार्ता गरेको भएदेखि चाहिँ यो वार्ता मिल्थ्यो, पार्टी एकता चाहिँ कायम रहन्थ्यो भनेर भनिसके पछाडि अनि मलाई त्यस पछाडि भोलिपल्टदेखि चाहिँ थुप्रै चाहिँ ती श्रमजीवी साथीहरूले फोन गर्नुभयो। अनि फोन गरिसके पछाडि चाहिँ हामीलाई सम्झने कोही त रहेछ नि भन्ने खालको भएपछि चाहिँ यो कथा त कहीँ लेखिया छैन, त्यसले गर्दा नेताहरू चाहिँ यो पार्टी होइन त मैले बनाएको कि कसले बनाएको भनेर चाहिँ नि माथि बहस गर्दै हुनुहुन्छ भनेपछि रियलमा पार्टी बनाउने मान्छेहरू भुइँ मान्छेहरूले चाहिँ होइन उहाँहरूलाई नलुकाइदिएको भए, बास नदिएको भए, खाने व्यवस्था नगरिदिएको भए र उहाँहरूले चाहिँ सम्पर्क नगरिदिएको भए त यो पार्टी बन्नेवाला थिएन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति खोज्नु पर्यो भन्ने हिसाबले सोचेँ। अनि पछि जाँदै गर्दाखेरिमा त यो त यति भास छ त्यो सबै त सक्ने खालको स्थिति भएन भनेपछि जहाँ जहाँ चाहिँ केन्द्रीय तहका कार्यक्रमहरू भएका थिए, केन्द्रीय कमिटीका बैठकहरू भएका थिए, त्यो त्यो ठाउँमा चाहिँ त्यो बैठक व्यवस्थापनको लागि अनि त्यस पछाडि त्यो चाहिँ नि त्यही क्रममा चाहिँ सङ्गठन विस्तारको लागि कसरी चाहिँ नि उहाँहरूले सहयोग गर्नुभयो, को कस्ता मान्छे इन्भल्भ हुनुभयो भन्ने हिसाबले चाहिँ खास गरेर यसमा गण्डकी, लुम्बिनी होइन, त्यस पछाडि अब जनकपुर, अनि त्यसपछि अब यता महोत्तरी, सिन्धुली, कालापानीतिर, अनि झापा, इलाम होइन, विराटनगर, जहाँ चाहिँ कोके होइन कोअर्डिनेसन केन्द्र पनि बन्यो र नेकपा माले पनि बन्यो भनेको ती क्षेत्रहरूमा चाहिँ गएर मैले त्यतिखेर सहभागी भएका साथीहरूसँग कुराकानी गरेर तयार गरेको।